Hi, hello, good morning, good afternoon, good evening, जो जति बेला सुनिराख्नु भएको छ मलाई। Welcome to chapter 6, which is also the last chapter हाम्रो assurance को। So the chapter is all about confidentiality, which is one of the 5 ethical principles. So in this chapter, we will be discussing in deep about what confidentiality really is and how is it important to auditors. So भनेपछि हाम्रो confidentiality भनेर त हामीलाई बेसिक त थाहा छँदैछ कि क्लाइन्टको इन्फर्मेसन हामीले के गर्नु पर्यो त भन्दाखेरि कन्फिडेन्सियालिटी मेन्टेन गरेर राख्नु पर्यो, राइट? सो कुनै पनि असाइनमेन्ट गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि, चाहे त्यो एक्सटर्नल अडिट होस्, इन्टरनल अडिट होस्, ड्यु डिलिजेन्स अडिट होस्, हामीसँग के हुन्छ, टन्स अफ इन्फर्मेसन हुन्छ। इन्फर्मेसन कस्तो खालको इन्फर्मेसन हुनसक्छ भन्दाखेरि चाहिँ हामीसँग a lot and lot of information, critical information कतिपय सिचुएसनमा चाहिँ त्यो इन्फर्मेसन हामी बाहेक कसैलाई पनि थाहा नहुन पनि सक्छ, राइट? सो मसँग काम गर्दै जाँदाखेरि हुन्छ नि, मेरो वर्क ल्यापटपमा हुन्छ नि त्यो दुई तिन चार हजारवटा एक्सेल सिट प्लस कतिवटा पिडिएफ फाइल प्लस कति के के छ, त्यसमा कस्तो कस्तो खालको इन्फर्मेसन छ होला भन्दाखेरि सेयर होल्डर्स है, सेयर होल्डर्स इन्फर्मेसन अथवा इन्भेस्टर इन्फर्मेसन, कुन कुन कम्पनीमा को इन्भेस्टर्सहरू छ, सबै डिटेल के छ हामीसँग छ। अनि मसँग चाहिँ म्यानुफ्याक्चरिङ कस्ट एउटा पर्टिकुलर क्लाइन्टको पर्टिकुलर सामान कतिमा बनिरहेछ भनेर मसँग के छ भन्दाखेरि कस्टिङ डिटेल्सहरू हुनसक्छ। सो त्यो के भयो त हाम्रो म्यानुफ्याक्चरिङ कस्ट। मसँग स्यालेरी डिटेल्सहरू हुनसक्ला, मसँग बिजनेस प्लान हुनसक्ला है, मसँग entire books of accounts सबै चिज हामीसँग हुन्छ। सो भनेपछि हामीसँग एकदमै कन्फिडेन्सियल इन्फर्मेसनहरू छ र कन्फिडेन्सियल इन्फर्मेसन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नु हुँदैन, हामीले चाहिँ सेयर गर्नु हुँदैन, कोसँग कोहीसँग पनि सेयर गर्नु हुँदैन। That's the general हाम्रो प्रिन्सिपल है। र जेनरली पनि के हो भन्दाखेरि चाहिँ हाम्रो मानौ not just in case of auditors, अडिटर्सलाई त प्रोफेसनल एथिक्स लाग्ने नै भयो, राइट? अरूलाई पनि के हुन्छ भन्दाखेरि चाहिँ अरूलाई पनि जस्ट सेकेन्ड है। सो अरूलाई पनि के हुन्छ भन्दाखेरि चाहिँ प्रिभेसी एक्ट लाग्छ। मानौ कुनै चाहिँ ब्याङ्कमा कुनै चाहिँ स्टाफ काम गर्छ, ल ब्याङ्क एनआइसी एसियामा काम गर्छ कोही है, अनि यो स्टाफले पनि के गर्नु भएन भन्दाखेरि चाहिँ जस्तै क्लाइन्टको इन्फर्मेसनहरू चाहिँ सेयर गरिदिनु भएन है। सो यो जेनरल हाम्रो डेटा प्रिभेसी एक्ट भन्छौँ हामी, डेटा प्रिभेसी है। सो इन्डिभिजुअल डेटा एक्ट भनेर छ हाम्रो नेपालमा, डेटा एक्ट र इन्डिभिजुअल डेटा प्रिभेसी एक्ट भनेर छ, जसले हामीलाई के सुनिश्चितता गर्छ भन्दाखेरि हामीले जुन नागरिकता, जुन सिम कार्ड खोल्नको लागि जुन नागरिकता दिन्छौँ अथवा होटलमा चेक इन गर्दाखेरि चाहिँ हामीले जुन आइडी कार्ड्सहरू दिनुपर्ने हुन्छ, that are not being misuse. अथवा कुनै पनि पर्सनल इन्फर्मेसन, मानौ मैले चाहिँ भाटभटेनीलाई गएर मेरो फोन नम्बर चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ दिएको छु जस्ट मेम्बरसिप लिनको लागि। अब भाटभटेनीसँग के छ, हजारौँ लाखौँ कस्टमर्सहरूको चाहिँ फोन नम्बर छ र उनीहरूको पर्चेज प्याटर्न्स पनि छ, भनेको कतिको सामान किनिरहेछ, कति कति इन्कम भएको हाउस होल्ड हो, थाहा हुन्छ नि त्यसबाट। अनि त्यसबाट त्यो डेटा चाहिँ अरूलाई उनीहरूले बेचिदियो भने त उनीहरूले त पैसा कमाउँछ। मानौ एउटा रियल लाइफ इक्जाम्पल हुन्छ नि, कसरी डाटा बेच्छन् होइन, जुन चाहिँ which is not right भन्दाखेरि चाहिँ जस्तै एउटा कुनै कस्टमर छ, उसले चाहिँ टन्नै सामान किनिरहेछ रेगुलर बेसिसमा, महिनाको होइन हुन्छ नि 10 लाखको सामान किनिरहेछ भाटभटेनीबाट। अब त्यो कस्टमर त के भयो भन्दाखेरि पोटेन्सियल कस्टमर भयो कसलाई भन्दाखेरि ब्याङ्कलाई to issue credit cards, credit कार्डहरू इस्यु गर्नको लागि त्यो त आइडियल कस्टमर भयो। अनि त्यो हुँदाखेरि चाहिँ अब भाटभटेनीले त्यो सबै डेटा पुस उता गरिदियो भने त त्यहाँनिर ब्याङ्कको मान्छेलाई के भयो त सजिलो भयो।
अनि उनीहरूले फोन गर्दै सर क्रेडिट कार्ड लिनुहुन्छ भन्न सक्छ होइन। यो सबै कुराहरू गर्न पाउँदैन। सो एकदमै फन्डामेन्टल लेभलमा चाहिँ हाम्रो डेटा प्रिभेसी हुनुपर्छ है भनेर चाहिँ हुन्छ। फेसबुक, यो इन्स्टाग्राम, मेटालाई कति धेरै केसहरू लागिरहेको हुन्छ, कति करोडौँको फाइन तिर्छ उनीहरूले होइन, प्रिभेसी ब्रिच भयो भनेर। सो नेपालमा त त्यस्तै हो होइन, खासै त्यो छैन, तर इन्टरनेसनली चाहिँ के छ त भन्दाखेरि चाहिँ प्रिभेसी, डेटा प्रिभेसीलाई चाहिँ एकदमै स्ट्रिक्ट रूपमा लिन्छ। अलिकति पनि दायाँ बायाँ हुने बित्तिकै होइन lakhs and crores of penalties त्यहाँनिर भर्नुपर्ने हुन्छ। So that's about data privacy. Normally पनि हुने भयो, तर अडिटर्सहरूलाई चाहिँ के गर्छ त हाम्रो प्रोफेसनल एथिक्सले कम्पलसरीली नै कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्छ भन्छ है। ओके, अब के गर्न सक्छ भन्दाखेरि चाहिँ जस्तै अब डिसअनेस्ट कोही मान्छे छ भने, जसमा इन्टिग्रिटी छैन भने क्लाइन्टको जुन इन्फर्मेसन छ, क्लाइन्टको इन्फर्मेसन लगेर कसलाई दिनु मिल्छ त? अब यसो सोच्दाखेरि क्लाइन्टको इन्फर्मेसन छ यहाँनिर, मानौ म चाहिँ के कसो गर्छु त, करेन्टको के गर्छु त यहाँनिर अडिट गर्छु करेन्ट चाउचाउको, अनि मेरो अर्को क्लाइन्ट के छ त वाइवाई छ है। सो क्लाइन्टको म्यानुफ्याक्चरिङ कस्ट मैले यहाँनिर वाइवाईमा लगेर के गरिदिएँ त, क्लाइन्टको यो करेन्टको म्यानुफ्याक्चरिङ कस्ट यतिमा बनिरहेको छ भनेर त्यो डेटा वाइवाईलाई सेयर गरिदिन सक्छु मैले है। सो त्यसबाट त मैले के बेनिफिट लिन्छु होला यदि मलाई त्यस्तै गर्ने मन छ भने, अथवा म चाहिँ पब्लिकमा डिस्क्लोज गरिदिन्छु होइन, लिक गरिदिन्छु, अथवा चाहिँ हुन्छ नि स्टक मार्केटमा लिस्टेड छ भने चाहिँ आफ्नै फाइदाको लागि के गर्छु त यो इन्फर्मेसन युज गर्छु। सो प्रफिटको इन्फर्मेसन्सहरू मेरो साथीलाई दिइदिन्छु, भनिदिन्छु यस्तो यस्तो भइरहेको छ यो कम्पनीमा, यो कम्पनीले ठुलो प्रफिट गर्नेवाला छ, सब किन्दै बजारमा भयो जति सेयर भन्ने भने के भयो त भन्दाखेरि चाहिँ यो इन्फर्मेसनलाई मैले गलत युज गरेँ है। अब मैले जानी जानी पनि गर्न सक्छु यो कुरा, नोइङली अथवा डेलिबरेटली भन्छ हामी, LIBERATELY, deliberately अथवा है, डेलिबरेटली अथवा एक्सिडेन्टली। डेलिबरेटली भनेको जानी जानी, एक्सिडेन्टली भनेको नजानिकन है। अब कस कस के हुन सक्ला भन्ने कुरा हो। डेलिबरेटली भनेको चाहिँ अब मैले चाहिँ आफ्नो फाइदाको लागि हुन्छ नि होसो, फुल होसो आवाजमा मैले के गरिदिएँ त क्लाइन्टको डेटा लगेर चाहिँ सेयर गरिदिएँ। अर्को भनेको एक्सिडेन्टल हुनसक्छ। एक्सिडेन्टल भनेको चाहिँ मैले नचाहँदा नचाहँदै पनि के भयो त भन्दाखेरि चाहिँ डेटा लिक भयो है। मानौ मैले चाहिँ अनलाइन राखेको थिएँ डेटा सेक्योर पोर्टलमा, त्यहाँनिर चाहिँ ह्याकर आएर के गरिदियो त भन्दाखेरि चाहिँ मेरो चाहिँ डेटा चाहिँ चोरिदियो। अथवा चाहिँ म हुन्छ नि गाडीमा गइरहेको थिएँ पब्लिक बसमा, अनि मैले चाहिँ मेरो साथीसँग गफै गफमा चाहिँ के भनिदिएँ भन्दाखेरि चाहिँ एउटा फलाना फलाना कम्पनी चाहिँ डुब्नेवाला छ है, अब यसमा इन्भेस्ट नगर भन्थेँ, छेउको मान्छेले सुनिराखेको थियो, अनि त्यो इन्फर्मेसन के भयो त फैल्यो त्यहाँबाट होइन, समथिङ लाइक that. So के हुनु पर्यो त भन्दाखेरि चाहिँ जानी जानी त गर्ने भएन, तर एक्सिडेन्टली पनि नहोस् भनेर चाहिँ मैले सेफ गार्ड्सहरू लगाउनु पर्छ है। जानी जानी गर्ने भएन, गऱ्यो भने त त्यसको हुन्छ आफ्नो पनिसमेन्टहरू होला, तर नजानिकन हुन्छ नि पनि नहोस् भनेर चाहिँ हामीले प्रपरली के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आफ्नो स्टाफलाई ट्रेन गर्नु पर्यो। यदि डेटा अनलाइन छ भने चाहिँ प्रपर फायरवाल सिक्योरिटी, अलिकति सेक्योर पोर्टलमा मात्र राख्नु पर्यो होइन, त्यो ऱ्यान्डम लिङ्क थिच्ने काम गर्नु भएन। सो यो सबै कुराहरू के छ त हामीले फलो गर्नुपर्छ है। सो हामीसँग धेरै डेटाहरू हुन्छ, त्यसको कन्फिडेन्सियालिटी मेन्टेन गर्ने काम हाम्रो नर्मल्ली पनि हो, नर्मल एक्ट्सहरूले पनि हामीलाई भन्छ होइन, संविधान, right to privacy, something like that होइन। सो त्यो गर्नै पर्यो। तर एज अ प्रोफेसनल हामीले चाहिँ एज एन स्ट्यान्डर्ड्सहरूले पनि हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ फलो गर्नुपर्छ, हामीले चाहिँ कन्फिडेन्सियालिटी फलो गर्नुपर्छ र क्लाइन्टको इन्फर्मेसन कसैलाई पनि सेयर गर्नु हुँदैन, कसैलाई पनि सेयर गर्नु हुँदैन, डेलिबरेटली जानी जानी गर्नै भएन होइन, नजानिकन पनि नहोस् भनेर, एक्सिडेन्टली पनि इन्फर्मेसन सेयर नहोस् भनेर चाहिँ त्यसको अगेन्स्टमा हामीले के लगाउँछौँ त सेफ गार्ड्सहरू लगाउँछौँ। सो भनेपछि त्यही सेफ गार्ड्स पनि लगाउनु पर्यो, ठिक छ, डन, यति हो। अब अर्को क्वेसन आउँछ, हामीले चाहिँ के अरे त्यो इन्फर्मेसन सेयर नै गर्न पाउँदैनौँ त भन्ने कुरा हुन्छ, सेयर नै गर्न पाउँदैनौँ भन्ने कुरा हुन्छ। नर्मली पाइँदैन, नर्मली पाइँदैन इन्फर्मेसन सेयर गर्नको लागि, तर क्लाइन्टको अप्रुभल छ भने पाइयो। फेरि मैले के गरेँ त एउटा चाहिँ कुनै हुन्छ नि एक्सटर्नल एउटा रिसर्च एजेन्सीले मानौ नेपालमा चाउचाउ कति खपत भइरहेछ भनेर चाहिँ डेटा मागिरहेछ मसँग, तपाईँ त उहाँको अडिटर, तपाईँसँग डेटा हुन्छ भन्यो। मैले यत्तिकै सेयर गर्न मिल्छ? मिल्दैन। तर मैले के गरेँ त भन्दाखेरि चाहिँ विनोद चौधरीलाई गएर भने, सर यस्तो यस्तो भइरहेछ, तपाईँको इन्फर्मेसन्सहरू चाहिँ यसरी यसरी हुन्छ नि छ, तपाईँले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ यहाँनिर हुन्छ नि मलाई सेयर गरिदिनु भनेर चाहिँ एउटा रिसर्चरले भनेर चाहिँ विनोद चौधरीले हुन्छ गर्दा हुन्छ भन्यो भने त गर्न पाइयो, सिम्पल एज that. एउटा कुरा। अर्को कुरा चाहिँ उसले केही कुरा गरिरहेछ त्यहाँनिर जुन चाहिँ हुन्छ नि पब्लिकलाई थाहा पाउन जरुरी छ as per certain acts rules भनौँ न। मानौ उसले चाहिँ चाउचाउमा चाहिँ हुन्छ नि लिड हालिरहेछ, लिड भनेको चाहिँ खाना नहुने वस्तु, लेड भन्छ त्यसलाई होइन। सो लेड अथवा एमएसजी हालिरहेछ होइन, टन्नै 10% एमएसजी हालिरहेछ, जुन मैले अडिट गर्दाखेरि थाहा पाएँ। भनेपछि त्यो त पब्लिक हेल्थसँग सिधै नै डाइरेक्टली के गर्यो त कोलाइड गर्यो त्यो। भनेपछि मैले त्यस्तो खालको इन्फर्मेसन, जस्तो खालको इन्फर्मेसन चाहिँ लले एक्टले रिक्वायर गर्छ कि तपाईँले चाहिँ डिस्क्लोज गर्नुहोस् है होइन, अथवा चाहिँ कोर्टले आदेश दिएको छ भनेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले कम्पलसरीली हामीले चाहिँ सिचुएसन हेरेर जजमेन्ट लगाएर चाहिँ त्यो इन्फर्मेसन चाहिँ के गर्नुपर्छ, सेयर गर्नुपर्छ विथ रेलेभेन्ट अथोरिटिज। सो एउटा भनेको फर्स्ट भनेको हाम्रो, सो फर्स्ट भनेको हाम्रो चाहिँ क्लाइन्टले आफै भन्यो भने, अथवा सेकेन्ड भनेको कुनै एक्टले लले मलाई रिक्वायर गर्छ कि तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि चाहिँ गरेछ भने। अर्को भनेको चाहिँ मेरो कोर्टको आदेश आएको छ, कोर्टले सिधै आएर मलाई के भनिदियो त भन्दाखेरि कोर्टले अथवा कुनै पनि गभर्मेन्ट निकायहरू आयो, सिआइबी आयो फर इक्जाम्पल, ल डेटा सबै निकाल होइन भनेर भन्यो भने चाहिँ अब मैले I am under the compulsion that I have to share the information with the relevant authorities है। अर्को भनेको क्लाइन्टले इलिगल काम गरिरहेछ, सिजीले के गरिरहेछ त वाइवाईको प्याकेटमा अरू थोक नै हालेर बेचिरहेछ कता कतातिर होइन, कार्टुनमा हाल्यो प्याक गर्यो, अनि त्यसपछि मैले थाहा पाएँ एज एन अडिटर त्यहाँनिर गएर अडिट गर्न जाँदाखेरि है। भनेपछि that is my responsibility to inform the relevant parties that हुन्छ नि के अरे यो यस्तो यस्तो भइरहेछ भनेर है। सो सिम्पल फ्याक्ट्स यसो समराइज गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले सो कन्फिडेन्सियल हामीसँग as an auditor confidential information हुन्छ, त्यो इन्फर्मेसनलाई सेक्योरली राख्ने जिम्मा हाम्रो होइन, त्यो जानी जानी डेलिबरेटली त्यसलाई त सेयर गर्नै भएन, त्यो त होइन पाप भइहाल्यो। अर्को भनेको नजानिकन पनि हाम्रो एक्सिडेन्टली पनि डिस्क्लोज नहोस् भन्नको लागि चाहिँ हामीले सर्टेन सेफ गार्ड्सहरू लगाउँछौँ, सिम्पल। अनि त्यसपछि अब हामीले हुन्छ सेयरै गर्न नपाउने भन्ने चाहिँ होइन, क्लाइन्टको पर्मिसन लिएर अथवा कुनै एक्टले लले कोर्टले मलाई चाहिँ के भन्छ त यो डेटा सेयर गर्दा हुन्छ भनेर भन्छ भने म के गरिदिन्छु त त्यो डेटा पनि सेयर गरिदिन्छु म, सिम्पल एज that होइन। सो कन्फिडेन्सियालिटीमा लगभग यही नै कुरा हो। सो हामी चाहिँ फर्मली अब टेक्स्टमा सर एकचोटि हेरौँ, will understand the lot of things है यसबाट। ल, importance of confidentiality. Confidentiality is the duty to protect client information. It is the foundation of trust as clients share sensitive information like strategic plans, employee salaries, and financial vulnerabilities. Think of it as a professional version of doctor-patient confidentiality. Right? So doctor-patient confidentiality पनि सुने होला होइन हाम्रो डक्टरको इक्जाम्पलमा। सो डक्टर पेसेन्ट जस्तै हाम्रो पनि के छ त कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ। अनि जेनरली इम्प्लोइजहरूलाई पनि अथवा अडिटर्सहरूलाई पनि एउटा कन्ट्र्याक्ट साइन गर्छ, कन्ट्र्याक्टलाई भन्छ नन डिस्क्लोजर अग्रिमेन्ट अथवा एनडिए है। सो यो भयो। This principle is codified आइएसबिआईले र आइक्यानले। However, it is not just about ethics. Laws like Nepal को Data Protection Act make safeguarding personal data. This means you must collect the necessary data, keep it secure, and allow individuals to access their information. Right? So, के गर्न पर्यो त भन्दाखेरि चाहिँ नेपालको लले पनि भन्छ, भनिहालेँ मैले। You can discuss client matters with colleagues within your firm when professionally necessary होइन। अभोइड अफिस गसिप, बाहिर बसेर चाहिँ गुपचुप गर्नु भएन।
Do not discuss client affairs with anyone outside the firm, including friends and family. So मेरो ड्याडीसँग बहिनीसँग चाहिँ बसेर चाहिँ यस्तो यस्तो भयो भनेर कुरा गर्ने होइन। Deliberate leaks are rare होइन। जेनरली जानी जानी चाहिँ एउटा एथिकल मान्छेहरूले जेनरली नगर्ला। The greater danger is accidental disclosures through careless conversations in public or documents unsecured. मेरो एउटा फाइल छ क्लाइन्टको, क्लाइन्टको फाइल लिएर चाहिँ मैले गएँ, त्यहाँनिर चिया पसलमा लगेर राखिदिएँ। चिया पसलमा राखिदिएपछि के भयो त भन्दाखेरि त्यहीँ बिर्सिदिएँ अथवा कसैले देख्यो भनेपछि त्यो चाहिँ अलिकति हुन्छ नि, सजगता नअपनाएपछि, केयरलेस भएपछि चाहिँ त्यस्तो कुराहरू हुन्छ है। ठिक छ। सो यो हाम्रो इन्ट्रोडक्सन भयो। अर्को भनेको हाम्रो सो डेटा प्रोटेक्सन एक्ट्सहरूको बारेमा छ यहाँनिर। Is a legal and ethical framework governing how personal information is collected, stored, and used. For accountant, it is practical extension of confidentiality enforced by law. So Data Act 2079, Individual Privacy Act, अनि प्राइभेसी रेगुलेसन्स है, यो सबैले के गर्छ त भन्दाखेरि चाहिँ नेपालमा यो डेटा प्रोटेक्सनको बारेमा चाहिँ कुरा यसले गर्छ। कोर प्रिन्सिपल्सहरू के छ? When you handle personal data like employee payroll details or customer information, you must adhere to following rules, protect, build security into your processes होइन। सो डेटा ब्रिच नहोस् भन्नको लागि अनि हुन्छ नि कन्सेन्ट लिएको छ भने। अर्को भनेको चाहिँ people have the right to know what data you hold about them and how it's being processed. If an employee asks to see payroll records, you are generally obligated to provide them. है, यो सबै के छ त भन्दाखेरि चाहिँ सो यो खालको चाहिँ प्रिन्सिपल्सहरू चाहिँ पर्सनल डेटा म्यानेजमेन्टमा चाहिँ हुन्छ, डेटा सिक्योरिटीमा चाहिँ हुन्छ है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि डेटा ब्रिचेसहरू हुनसक्छ, डेटा लिक्सहरू हुनसक्छ। जेनरली डेलिबरेट भन्दा पनि के छ त भन्दाखेरि चाहिँ एक्सिडेन्टल डिस्क्लोजर्सहरू चाहिँ हुन्छ। सो त्यसमा चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्यो, हामीले लगाउनु पर्यो अप्रोप्रिएट सेफ गार्ड्स। सेफ गार्ड्सहरू भनेको हामीले थ्रेट्सको अगेन्स्टमा पनि सेफ गार्ड्सहरू लगाएको थियौँ। अब हामी के गर्छौँ त कन्फिडेन्सियालिटी थ्रेट्सको लागि पनि हामी के गर्छौँ, सेफ गार्ड लगाउँछौँ। The primary threat isn't malicious hacker, it's a simple mistake. भनेको मलिसियस भनेको ब्याड है। सो ह्याक हुन सक्ने चान्सेसहरू छ, तर प्राइमेरी चाहिँ के हो भने त त्यो होइन है। It's simple mistake. A conversation overheard on the phone, a laptop theft in taxi, or files left on a desk overnight can cause major breach है। सो भनेको हामीले चाहिँ सेफगार्ड भनेको चाहिँ डेलिबरेट इन्टेन्सनललाई त हामीले सेफगार्ड लगाउने कुरै भएन होइन। इन्टेन्सनल डिस्क्लोजरको सेफगार्ड भनेको बिङ अनेस्ट हो बेसिकली होइन। तर हामीले चाहिँ एक्सिडेन्टल डिस्क्लोजर्सहरूको लागि के लगाउँछौँ त भन्दाखेरि चाहिँ सेफगार्ड्सहरू लगाउँछौँ। सेफगार्ड्सहरू के छ भन्दाखेरि सिम्पल सेफगार्ड्सहरू छ। Do not discuss client matters with party outside the accountancy firm, for example friends, family होइन, even in a general way के पनि कुरा गर्न पाइँदैन, कन्फिडेन्सियल चुप। क्लाइन्टको अफिसबाट निस्किसकेपछि हामीले क्लाइन्टको बारेमा कुरा गर्नु हुँदैन, हामी गर्दैनौँ, simple as that. Even simple, even हुन्छ नि यसको त यति सेल्स भएछ भनेर पनि भन्नु चाहिँ हुँदैन एथिकल्ली काम गर्ने हो भने होइन। अब फ्रेन्ड्स फ्यामिलिज होइन कोहीसँग पनि गर्नु भएन है। सो म चाहिँ मेरो एकजना क्लाइन्ट चाहिँ मेरो एकजना हुन्छ नि परको मामा हुनुहुन्छ होइन, लाइक डिस्टेन्ट रिलेटिभ। अनि अब उहाँको अडिट गर्छु म, थाहा छ मेरो बुवालाई। अनि he just casually ask कति टर्नओभर छ होइन, कति लोन छ। अब म के गर्छु त सिधै भन्दैछु मैले भन्छ मिल्दैन, I can not share that information with you. अनि अब जेसुकै हुन्छ होइन त। सो मैले चाहिँ के गर्दिनँ त भन्दाखेरि चाहिँ सेयर गर्दिनँ। Don't discuss client matters with colleagues in a public place. So public प्लेसमा के गर्नु भयो भने त होइन, चौतारीमा बसेर चाहिँ गफ खाँदै पुरा हुन्छ नि, चिया खाँदै अनि पुरा चिया गफमा चाहिँ यो क्लाइन्टले यस्तो गरिरहेछ नि, यसले यस्तो गरिरहेछ नि भन्यो भने त्यहाँनिर इन्फर्मेसन लिक हुनसक्छ। त्यो इन्फर्मेसन भनेको के हो त, एक कान दुई कान मैदान भइहाल्छ फेरि होइन। सो वर्ड अफ माउथले स्प्रेड हुने कुरा हो। सो कुनै पनि इन्फर्मेसनहरू चाहिँ लिक हुन दिनु भएन। Do not leave audit files unattended. Unattended भनेको चाहिँ अडिट फाइल्स अडिट गरेर हामी जुन एउटा डकुमेन्ट बनाउँछौँ, फाइल बनाउँछौँ, त्यो फाइल चाहिँ अनअटेन्डेड हुनु भएन। भन्न खोजेको मेरो निगरानीमा हुनु पऱ्यो त्यो फाइल। मैले यत्तिकै छोडेर चाहिँ म उता उता घुम्न गएँ भन्ने चाहिँ हुनु भएन है। यदि जानु छ भने पनि I need to put that into a safe and secure places. Do not leave audit files in cars or unsecure private residences है। गाडीमा होइन, गाडी अनलक गरेर छोडिदिरहेको छ, फाइल तिनेर छ है, अथवा चाहिँ कसैको घरमा लगेर छोडिदिएँ मैले होइन। सो भन्न खोजेको बेसिक प्रिन्सिपल चाहिँ हामीले अडिट फाइल्सहरू जुन क्रिटिकल इन्फर्मेसन्सहरू छ त्यो चाहिँ सेफली सेक्योरली राख्नुपर्छ, आफूसँगै राख्नु पर्यो त्यो, अथवा हुन्छ नि कहीँ जानु पर्यो भने पनि त्यसलाई सेफली राखेर चाहिँ जानु पर्यो है। अर्को, do not remove working paper from office unless strictly necessary. जुन यो फाइल्सहरू हामी बनाउँछौँ होइन, अडिट फाइल, यो चाहिँ अफिसमै हुन्छ जेनरली, यसलाई चाहिँ बोकेर हिँडिराख्ने काम गर्नु भएन, अफिसबाट निकाल्नै दिँदैन कसैले पनि तिमीहरूलाई होइन। सो रियल लाइफमा चाहिँ त्यस्तो हुन्छ, त्यो फाइल चाहिँ बोकेर जान पाइँदैन, म्याक्सिमम् केसमा क्लाइन्टसम्म जान पाइयो होला कहिलेकाहीँ, त्यो पनि अब निड हेरेर चाहिँ हो, नभए हामी त्यो फाइल्सहरू मुभ गर्दैनौँ है त। अर्को, do not work on electronic working papers on system that do not have requisite protection. So जुन यो फाइल भन्छ आजकल के हुन्छ त, यो फाइल चाहिँ अडिट फाइल चाहिँ इलेक्ट्रोनिक मिन्समा पनि बनाउन मिल्छ। सो यसलाई चाहिँ हामी के भन्छ त, electronic working paper systems, working paper systems. So यदि यो सिस्टम्सहरूमा चाहिँ प्रपर सेफ गार्ड्सहरू छैन भने, प्रोटेक्सन छैन भने है, सेफ गार्ड्सहरू छैन, प्रोटेक्सन्सहरू छैन भने के भयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्छ त भन्दाखेरि हामीले चाहिँ त्यो युज गर्नु भएन। So proper antivirus, proper software, proper everything भयो भने मात्रै हामीले गर्नु पाउँछौँ है। Safeguards to confidentiality. In addition to prevent unauthorized deliberate disclosures of the information, हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ raise concerns with more senior staff in the firm है। सो भन्न खोजेको चाहिँ यो फर्मको सिनियर मान्छेहरूले चाहिँ एकदमै त्यो गर्नु पर्यो, हुन्छ नि, कन्फिडेन्सियल इन्फर्मेसन्सहरू लिक नहोस् भनेर चाहिँ अलिकति सतर्कता अप्नाउनु पर्यो भन्ने कुरा हो। Seek legal advice before making any disclosure of potentially confidential information. कुनै पनि इन्फर्मेसन्सहरू चाहिँ हुन्छ नि कसैलाई सेयर गर्न खोजिरहेको छु मैले र त्यो चाहिँ कन्फिडेन्सियल हुनसक्छ भने चाहिँ के गर्नु पऱ्यो त, लिगल हेल्प लिनु पऱ्यो, आफूले पनि सोच्नु पऱ्यो, कन्सल्ट गर्नु पऱ्यो साथीभाइसँग, सिनियरसँग, अनि मात्र त्यो इन्फर्मेसन सेयर गर्नु पऱ्यो। The use of confidentiality agreement signed by employees, जुन मैले एनडिए भने नन डिस्क्लोजर अग्रिमेन्ट, यो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ आफ्नो स्टाफहरूसँग पनि साइन गर्नुपर्छ। मानौँ म अडिटर अपोइन्ट भएको, म एज अ सिए, तर मैले त के गर्छु त, म कन्फिडेन्सियालिटी मेन्टेन गर्छु भन्नुला, तर मेरो अन्डरमा 10 जना काम गर्छन् भने 10 जनाको के भयो त भन्दाखेरि 10 जनाले पनि त त्यहाँनिर त्यो कन्फिडेन्सियालिटी मेन्टेन गर्नु पऱ्यो नि त। सो उनीहरूलाई चाहिँ लिगली बाँध्नको लागि चाहिँ फर्मले के गराउँछ भन्दाखेरि सबै सबै स्टाफहरूलाई चाहिँ नन डिस्क्लोजर अग्रिमेन्ट एनडिए भनेर चाहिँ गराउँछ है। अर्को establishing information barriers. Establishing information barriers भन्न खोजेको चाहिँ इन्फर्मेसन चाहिँ एक आपसमा सेयर नहोस् भनेर भन्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ डिफ्रेन्ट इन्फर्मेसन बेरियर्सहरू लगाउँछौँ। जस्तै इक्जाम्पल्स भनेको चाहिँ डेटाहरूलाई चाहिँ एउटै सिस्टममा नराख्ने होइन, अथवा चाहिँ टिम्सहरू के गरिदिने भन्दाखेरि चाहिँ टिम्सहरूलाई छुट्याइदिने है। सो क्रिटिकल इन्फर्मेसन्सहरू चाहिँ एउटै मान्छेसँग नहोस् भनेर चाहिँ हामीले के गर्छौँ त, इन्फर्मेसन ब्यारियर्सहरू इस्टाब्लिस गरिदिन्छौँ। अर्को, regular review of application of safeguards by senior individual not involved in the relevant client engagement. So यो पर्टिकुलर असाइनमेन्टमा, पर्टिकुलर इन्गेजमेन्टमा चाहिँ प्रपरली राम्रोसँगले सेफ गार्ड्सहरू लगाइराखेको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि रिभ्यू गर्न सक्छौँ। जसरी इन्डिपेन्डेन्ट रिभ्यूको कुरा पनि हामीले गरेका थियौँ, त्यो हामीले गर्न सक्छौँ। अर्को भनेको सक्दै सकेन भने के गर्ने त भन्दाखेरि चाहिँ सिजिङ टु एक्ट भनेको के गर्ने त यसलाई सो छोडिदिने नै जस्तो कुरा पनि भयो होइन, असाइनमेन्ट नै छोडिदिने भन्ने जस्तो कुरा नि भयो। So these are things. Data प्रोटेक्सनको एउटा कुरा भयो। अर्को भनेको हामीले सेफ गार्ड्स कसरी गर्ने भनेर पनि हामीले पढ्यौँ। कस्तो कस्तो खालको कुरा चाहिँ एक्सिडेन्टल डिस्क्लोजर्सहरूको लागि चाहिँ गर्न सकिन्छ होइन, फर्दर के के गर्न सकिन्छ, यो चाहिँ लङ टर्म गोल जस्तो भयो। जस्तै इक्जाम्पल हेर्दा हुन्छ, an accountant finishes working on client's confidential merger plan at a coffee shop. He steps away for a minute to take a phone call, leaving his laptop open on the table. In that time, a competitor sitting nearby photographs the screen and CID लागेर छ पछाडि। The accidental breach could derail भनेको चाहिँ फेल गराउँछ the multi-million dollar deal and result in legal action. The solution was simple: close the laptop and take with him. Simple as that होइन, लक गरेर जानु पऱ्यो भन्ने कुरा हो। सुन्दाखेरि एकदमै बेसिक, एकदमै स्टुपिड जस्तो सुनिन्छ, तर it's very very critical भइराखेको हुन्छ कति कति होइन त। ल, अब कुन कुन बेला चाहिँ, अब यो त हामीले डिस्क्लोज नगर्ने कुरा गऱ्यौँ, कुन कुन बेलामा चाहिँ डिस्क्लोज गर्न मिल्छ त भन्दाखेरि disclosure of confidential information. Confidentiality is a duty, not an absolute seal. There are critical situation where you are permitted to even Legally required or even legally required to disclose information. कतिपय सिचुएसनमा हामी पर्मिटेड पनि छौँ, कतिपय सिचुएसनमा त we are legally required to disclose such information. कुन कुन केसमा भन्दाखेरि फर्स्टमा with client consent, the client authorizes the disclosure, for example to the bank for a loan application. सेकेन्डमा legal duty, the law requires to disclosure है। नम्बर थ्रीमा प्रोफेसनल राइट अथवा public interest, there is a right to disclose to prevent a serious crime even without client consent. क्लाइन्टले के गरिरहेछ भन्दाखेरि चाहिँ पुरै मनी लन्ड्रिङ गरिरहेछ होइन, मनी लन्ड्रिङ गरिरहेछ। अब म चाहिँ क्लाइन्टको कन्सेन्ट लिएर बस्छु होला त? बस्दैन होला पक्कै पनि होइन। सो क्लाइन्टलाई नसोधिकन मैले के गरिदिन्छु त भन्दाखेरि चाहिँ त्यो इन्फर्मेसन चाहिँ रेलेभेन्ट अथोरिटीहरूमा चाहिँ म के गरिदिन्छु, सेयर गरिदिन्छु। सो राष्ट्र ब्याङ्कमा म सेयर गरिदिन्छु होला। एउटा इक्जाम्पल छ reporting criminal activities. While auditing a construction company, you find evidence that owner is bribing government officials to win contract. के गर्नु पर्यो? You must report this to police अथवा anti corruption agency. This is required by law even though it means breaking client's confidentiality. गर्नु पर्यो। अर्को भनेको court orders, your client is sued and the court orders you to share their financial records as evidence. You must provide the documents. Court order legally overrides your confidentiality duty. अब कोर्टले नै भनिसकेपछि नमान्ने कुरा भएन। अर्को भनेको you discover manufacturing client has been hiding serious safety violations है। सेफ्टी स्ट्यान्डर्ड्सहरू, वर्कर्सहरूलाई चाहिँ सेफ्टी गियरहरू दिएको रहन्छ, हार्ड ह्याट दिएको छैन, पन्जा दिएको छैन होइन, एकदमै त्यस्तो इन्भाइरोमेन्टमा काम गराउँछ which is not safe. र त्यो चाहिँ लले मलाई के भन्छ त, यो इन्फर्मेसन चाहिँ भन्नुपर्छ भनेपछि चाहिँ you may need to report this to safety regulators to prevent harm even if the client doesn't agree. This serves public interest है। सो सानो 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 कुराहरू भन्दै हिँड्दैन हामी, एकदमै मेजर कुराहरू चाहिँ छ र that's beyond my duty, जसले गर्दाखेरि चाहिँ यो इन्फर्मेसन चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ मलाई पब्लिकसँग, जनतासँग, मिडियासँग भनेपछि चाहिँ I can do it, I can do it है। गर्नैपर्छ भन्ने छैन, I can do it. एकदमै सिरियस कुराहरू भयो भने हामी चाहिँ डिस्क्लोज गरिदिन्छौँ, नभए चाहिँ सानो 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 कुराहरू छ भने चाहिँ अनि हामी खासै त्यसमा चाहिँ आँखा लाउँदैनौँ भन्ने कुरा हो है त। सो मेजर कुराहरू क्रिमिनल एक्टिभिटिजहरू भइरहेछ होइन, कुनै सुप्रिम कोर्टको अर्डर आयो मलाई इन्फर्मेसन दिए भनेर, अथवा चाहिँ क्लाइन्टले नै मलाई कन्सेन्ट दियो भने चाहिँ I can share the information. Otherwise, other than that I can not share the information. Simple है। ठिक छ। सो यो हाम्रो कुरा भयो है। सो बेसिकली कन्फिडेन्सियालिटीमा यही तिनवटा कुरा हो। हामी यसको सब ब्रान्च जस्तो छ मनी लन्ड्रिङ भनेर, मनी लन्ड्रिङको बारेमा थोरै कुरा गर्छौँ, अनि चाहिँ बिस्तारै सकिन्छ है त यो। सो मनी लन्ड्रिङ भनेको के हो त भन्दाखेरि चाहिँ मनीलाई धुने प्रक्रिया हो, मनीलाई लन्डर गर्ने प्रक्रिया हो होइन। सो पहिला पहिला के युज गर्थे अरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ, जस्तै मैले चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ यहाँनिर मैले चाहिँ ल मान 10 करोड रुपियाँ चाहिँ घुसमा लिएँ मैले पैसा है, घुसमा मैले पैसा लिएँ 10 करोड रुपियाँ, अनि 10 करोड रुपिस मैले घुसमा लिएँ। अब यो घुसमा लिएको पैसा त मैले खर्च गर्न सक्दिनँ क्यासमा होइन, कति नै खर्च हुन्छ र क्यासमा मसँग, र मैले घर पनि किन्न पाइरहेको छैन, गाडी पनि किन्न पाइरहेको छैन, because यो इलिगल मनी हो बेसिकली, मान्छेहरूले थाहा पायो भने ल्याङ हुन्छ भनेर। सो अब के भयो त भन्दाखेरि चाहिँ अब यो 10 करोडको इन्कमलाई चाहिँ हुन्छ नि धुनु पऱ्यो अथवा लिगली आएको बनाउनु पऱ्यो। सो उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ बिजनेस खोलिदिन्छ, एउटा बिजनेस खोलिदिन्छ, अनि बिजनेस खोलिदिन्छ, अनि के गरिदिन्छ, यो बिजनेसबाट आएको हो भनिदिन्छ ल 10 करोड रुपियाँ है। पहिला पहिला के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले लन्ड्रोम्याट्स भनेको चाहिँ विदेशतिर के हुन्छ भन्दाखेरि चाहिँ वासिङ मेसिन 100वटा वासिङ मेसिन हुन्छ, त्यहाँ आउने सिक्का हाल्ने, क्यास हाल्ने, अनि त्यसपछि के गर्ने त भन्दाखेरि चाहिँ त्यसले चाहिँ धोइदिन्छ, सुकाइदिन्छ, अनि घर जाने होइन त। त्यो विदेशीहरू अल्छी हुन्छन्, त्यो हुँदाखेरि बाहिर गएर लुगा धुने चलन हुन्छ, लन्ड्रोम्याट्स भन्छ यसलाई। सो उनीहरूले पनि के गरे त भन्दाखेरि चाहिँ लन्ड्रोम्याट्सहरूलाई युज गरे। म 100वटा मैले चाहिँ के गरिदिएँ यहाँनिर इन्टु 100वटा मेसिन गरिदिएँ। अब 100वटा मेसिनमा दिनभरि रातभरि चल्यो भनेर चाहिँ के हो त, वर्षभरि मेरो 10 करोड रुपियाँको इन्कम आयो भने 10 करोडमा ल 25% ट्याक्स तिर्यो भने पनि यहाँनिर के भयो त भन्दाखेरि 7.5 करोड त के भयो मेरो त क्लिन मनी आयो। यत्तिकै मेरो 25% ट्याक्स तिर्न गएको भए दिन्थ्यो होला त गभर्मेन्टले? दिँदैन थियो, किन भन्दाखेरि कहाँबाट आयो भन्छ, करप्सनबाट आयो, 25% ट्याक्स दिन्छु त भन्दैन, 100% राखिदिन्छ, अनि त्यसपछि अनि जेलमा थुनिदिन्छ होइन त। सो अब के भयो त यहाँनिर 10 करोड रुपिज मेरो ब्राइबरी थियो, त्यसबाट मैले कुराहरू गरेँ। अब के भयो मसँग चाहिँ 7.5 करोड, 7.5 करोडको क्लिन मनी आयो। So this is known as money laundering. So money laundering is a crime, किन भन्दाखेरि चाहिँ इलिगल मनी छ नि त यहाँनिर।
मनी लन्ड्रिङ गर्न पाइन्छ भनेपछि नै यहाँनिर इलिगल मनी गर्छ। इलिगल चाहिँ यहाँनिर ड्रग सेलिङ पनि गर्न सक्छ होइन, ह्युमन ट्राफिकिङ पनि गर्न सक्छ है, त्यसपछि करप्सन पनि गर्न सक्छ। यो सबै कुराहरू गरिसकेपछि त अनि यहाँ देश पनि विकास हुँदैन, केही पनि हुँदैन। सो यो रोक्नको लागि हामीले के भन्छ, मनी लन्ड्रिङ रोक्नुपर्छ भन्ने कुरा हो। अथवा भइसकेको चिजलाई समाउन सक्यो मनी लन्ड्रिङको थ्रुबाट है। नेपालको पोलिटिसियन्सहरूले कति यस्तो गरेको होला। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ अर्को मुभी छ एउटा, द लन्ड्रोम्याट्स भन्ने, 2019को मुभी होला है। You can watch this, एकदमै एकदमै राम्रो छ। अर्को भनेको करप्सन इक्जाम्पल्सहरू पेट्रोब्रास भन्ने छ ब्राजिलको, पेट्रोब्रास ब्राजिल। यो चाहिँ युट्युबमा भिडियोजहरू खोज्यो भने भेटिन्छ होइन। सो यिनीहरूले चाहिँ कसरी मनी लन्ड्रिङ गर्छन् भनेर चाहिँ थाहा हुन्छ। अथवा मनी लन्ड्रिङको बारेमा अरू थाहा पाउन मन छ भने चाहिँ हुन्छ नि, so how is money laundered भनेर युट्युबमा चाहिँ टेड एड भनेर छ च्यानल होइन, त्यसको भिडियोजहरू हेऱ्यो भने चाहिँ थाहा हुन्छ। अरू पनि भिडियोजहरू टन्नै भेटिन्छ होइन। सो यो थाहा पायो भने चाहिँ फाइनेन्सियल कसरी चल्छ भनेर चाहिँ अलिअलि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर सेन्स आउन थाल्छ है त। Okay, so money laundering भनेको चाहिँ क्राइमबाट आएको पैसा चाहिँ लेजिटिमेट, क्राइमबाट आएको पैसा चाहिँ जेन्युन जस्तो देखाउनको लागि लेजिटिमेट जेन्युन सोर्सबाट आएको, लिगल सोर्सबाट आएको देखाउनलाई हो है। सो बेसिकली अकाउन्टेन्ट्सहरूले नै के गर्नुपर्ने हो त भन्दाखेरि चाहिँ अकाउन्टेन्ट्सहरूले, अडिटर्सहरूले नै ठ्याक्क त्यसलाई थाहा पाउनु पर्ने हो। किन भन्दाखेरि अकाउन्टिङमा सबै कुराहरू छर्लङ्गै देखिन्छ, कहाँबाट पैसा आयो कहाँबाट पैसा गयो भनेर। So it is the responsibility of accountants to ensure कि के भइरहेछ त भन्दाखेरि चाहिँ राम्रोसँगले चाहिँ अकाउन्टिङ भइरहेछ, त्यहाँनिर मनी लन्ड्रिङ के पनि भइरहेको छैन भन्ने कुरा हो। मनी लन्ड्रिङ भएको थाहा पायो भने चाहिँ हामीले रेलेभेन्ट एउटा डिपार्टमेन्ट छ राष्ट्र ब्याङ्कमा। राष्ट्र ब्याङ्कमा के छ भन्दाखेरि चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर छ, एफआइयु। एफआइयुको काम के हो त भन्दाखेरि म यसो गुगल गरेर देखाएँ भने एफआइयुएनएनआरबी है। सो फाइनेन्सियल इन्टेलिजेन्स युनिट भइसकेको छ अहिले, यसको नाम चेन्ज भएर फाइनेन्सियल इन्फर्मेसन युनिट अथवा इन्टेलिजेन्स युनिट भन्दा हुन्छ। सो यसको काम के हो त भन्दाखेरि यहाँनिर हेऱ्यो भने जति पनि डिपार्टमेन्ट्सहरू छ उनीहरूबाट के गर्छ उनीहरूले भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एन्टिटिजहरूबाट चाहिँ मनी लन्ड्रिङको कुराहरू, इन्फर्मेसन्सहरू लिन्छ, त्यसलाई चाहिँ इन्फर्मेसनहरूलाई प्रोसेस गर्छ अनि त्यसको अगेन्स्टमा रेलेभेन्ट एक्सन्सहरू चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ लिन्छ है। सो डिफ्रेन्ट एन्टिटिजहरूले चाहिँ के गर्नुपर्छ भन्दा रिपोर्ट गर्नुपर्छ, ब्याङ्कले गर्नुपर्छ होइन, पिएफ संस्थाहरूले गर्नुपर्छ, रेमिटेन्स कम्पनीजहरूले गर्नुपर्छ, CIT citizen investment fund, SSF, stock broker, banker, dealers होइन, स्टक एक्सचेन्ज, इन्सुरेन्स कम्पनीजहरू, यो सबैले के गर्छ त भन्दाखेरि चाहिँ उनीहरूलाई रिपोर्ट गर्छ। सो मानौ मैले चाहिँ ल 81 गएर चाहिँ 10 लाखभन्दा माथिको गएर ब्याङ्कमा क्यास डिपोजिट गरिदिएँ भने के हुन्छ भन्दाखेरि त्यहाँनिर राष्ट्र ब्याङ्कको financial intelligence unit, financial information युनिटमा चाहिँ बत्ती बल्न थाल्छ एउटा है, यो मान्छेले चाहिँ हाल्यो भने सो ट्र्याकिङ सुरु हुन्छ। अनि पछि चाहिँ तिमीलाई इन्भेस्टिगेसन पनि हुनसक्ला, 10 लाख रुपियाँ क्यास कहाँबाट आयो, अथवा मैले चाहिँ 2 करोड रुपियाँ क्यास जम्मा गरिदिएँ मैले ड्याङ्ग लाएर होइन, मेरो सधैँ ब्यालेन्स चाहिँ 1000 2000 1500, अनि त्यसपछि 81 ब्यालेन्स के भयो त 2 करोड कहाँबाट आयो पैसा भनेर सिधै सोधिन्छ। अनि स्रोत खुल्न सकेन भने के बुझ्यो त त्यो भन्दाखेरि त्यो पनि पक्कै पनि क्राइमसँग रिलेटेड पैसा हो अथवा चाहिँ हुन्छ नि इलिगल्ली कमाएको पैसा हो भनेर थाहा हुन्छ। So financial intelligence unit, financial information unit, financial information युनिटले चाहिँ यहाँनिर चाहिँ उसले के गर्छ त भन्दाखेरि चाहिँ डेटाहरू कलेक्ट गर्छ डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूबाट, अनि त्यसपछि चाहिँ त्यो इन्फर्मेसन चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसलाई गरेर रिपोर्ट्सहरू पब्लिस गर्छ है। जस्तै यहाँनिर चाहिँ एउटा रिपोर्ट आएको रहेछ, नेपालमा ब्याङ्क एकाउन्टमा कति कति कारोबारहरू भइरहेछ, बिजनेस ट्रान्ज्याक्सन्सहरू भनेर होइन। यो पुरै के गरिरहेछ उनीहरूले, मनी लन्ड्रिङ यहाँनिर के भनिरहेछ त्यहाँनिर, यसरी lottery, gambling, fraud, smuggling, counterfeit test, के के होइन, धेरै कुराहरू छ। त भन्न खोजेको चाहिँ मनी लन्ड्रिङको बारेमा थाहा पाएँ भने मैले रिपोर्ट गर्ने एन्टिटी भनेको के हो त भन्दाखेरि फाइनेन्सियल इन्फर्मेसन युनिट अथवा Financial Intelligence Unit, which is one of the department of Nepal Rastra Bank है। सो मैले चाहिँ इन्फर्मेसन सेयर गर्न सक्छु है। अब कसरी थाहा हुन्छ त मसँग मलाई मनी लन्ड्रिङ भएको भनेपछि चाहिँ रेड फ्ल्याग्सहरू, सर्टन रेड फ्ल्याग्सहरू चाहिँ यहाँनिर चाहिँ हुन्छ। सो रेड फ्ल्याग्सहरू चाहिँ एकचोटि हामीले हेरौँ है त। A local restaurant that reports low profit, but the owner has lavish lifestyle and makes large unexplained cash investments. म अडिट गर्न गएँ है, मेरो प्रफिट चाहिँ जम्मा चाहिँ हुन्छ नि ल्याक्समा छ, 1 लाख छ यहाँनिर, तर ऊ चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ल्यान्ड क्रुजर चढेर हिँड्छ होइन। ल्यान्ड क्रुजर चढेर हिँड्छ भनेपछि मेरो इन्कम र रियालिटी त यहाँनिर कहाँ भयो भने त म्याच भएन। सो यस्तो खालको केसमा चाहिँ उसले पक्कै के गरिराखेको हुनसक्छ भन्दाखेरि चाहिँ उसले चाहिँ बिल काटिराखेको नहुनसक्छ, ट्याक्स नतिरिराखेको हुनसक्छ है। यहाँनिर देखायो प्रफिट 1 लाख रुपियाँ, तर एक्चुअलमा प्रफिट उसको चाहिँ हुन्छ नि 1 करोड रुपियाँ हुनसक्छ, हुन्छ बिजनेसहरूको होइन त कतिपयको। सो उनीहरूले के गर्यो भन्दाखेरि सबै इन्भोइस, सबैको बिल काटेन उसले। बिल नकाटेपछि यहाँनिर चाहिँ हुन्छ नि, बिलै नकाटेपछि ट्रान्ज्याक्सन देखिएन, ट्रान्ज्याक्सन देखेपछि सेल्स देखिएन, सेल्स नदेखेपछि यहाँनिर ट्याक्स दिनु पऱ्यो नि त्यसमा। So simple as that है। A construction company with minimal recorded equipment purchases but frequent large cash transactions. Right. उसले के गरिरहेछ त? पर्चेस गरिरहेछ क्यासमा होइन, तर चाहिँ के छ त भन्दाखेरि उसको चाहिँ एसेट्सहरू खासै छैन। त्यही पनि उसले के गरिरहेछ त? क्यासमा किनेको किनेको छ सामान भनेपछि त्यो क्यास काहीँ न काहीँबाट त आइरहेछ। त्यो पक्कै पनि हुन्छ नि ड्रग ट्राफिकिङको, ड्रग ट्रेडको हुनसक्छ, ह्युमन ट्राफिकिङको हुनसक्छ, अथवा चाहिँ हुन्छ नि नर्मली करप्सनको पैसाहरू हुनसक्छ है। A tech startup with a needlessly complex international ownership structure with no clear business purpose है। सो जस्तै मेरो चाहिँ कम्पनी नेपाल इन्डियन कम्पनीहरूले के गर्छ भन्दाखेरि सिङ्गापुरमा रजिस्टर गर्छ होइन, अनि कम्पनी काम चाहिँ कहाँ गर्छ त? इन्डियामा काम गर्छ होइन। यो किन गर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ट्याक्स 0% छ सिङ्गापुरमा होइन, अथवा सुविधा छ उनीहरूलाई। अनि त्यो गर्नको लागि चाहिँ उनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ हुन्छ नि इन्टरनेसनल कम्पनी रजिस्ट्रेसन गर्छ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा। त्यो लन्ड्रोम्याट्स भन्ने मुभी हेऱ्यो भने it's all about that, कसरी चाहिँ मनी लन्ड्रिङ हुन्छ, कसरी एभ्रिथिङ हुन्छ भनेर है। सो अरू इक्जाम्पल्सहरू पनि हेरौँ। Keeping customer overpayments. A client receives an overpayment from customer but intentionally does not refund it. So client receives an overpayment from customer but intentionally does not refund it. Instead, they keep the money and do not record it in the official accounts. Its unrecorded cash becomes clean money for the clients to use. Right? So के गर्यो त भन्दाखेरि चाहिँ सो के गर्यो भन्दाखेरि चाहिँ यहाँनिर ल मानौ customer accidentally pays 10,000. So कसैलाई मनी लन्ड्रिङ गर्नु परिरहेको थियो यहाँनिर है। सो उसले के गरिदियो त भन्दाखेरि चाहिँ यहाँनिर यो इक्जाम्पल कुरा गरौँ, 10,000 दिनुपर्ने, उसले के गरिदियो झुकेर 20,000 दियो। यो जानी जानी पनि गरे हुनसक्छ होइन। सो 10,000 एक्चुअल पेमेन्ट गरे हो, 10,000 के भयो त यहाँनिर? 10,000 चाहिँ फेक पेमेन्ट भयो भनौँ न, यहाँनिर बढी पेमेन्ट भयो। यो फिर्ता गर्नुपर्ने हो, उसले के गरिदियो, 10,000 आफैसँग राख्यो, भन्यो कस्टमर बीको सेल्स हो भन्यो उसले। कस्टमर एले एक्चुअल सेल्स गरेको 10,000को होइन, तर उसले 20,000 दियो झुकिएर अथवा जानी जानी। त्यो 10,000 के भयो त? एक्स्ट्रा क्यास आयो बिजनेसलाई। यो क्यास के भन्यो त? कस्टमर बीबाट आएको भनिदियो। अब यहाँनिर 10,000 के भयो त? यहाँनिर लन्डर्ड भयो है, 10,000 लन्डर भयो। अलिकति कम्प्लेक्स नै छ, अलिकति बुझ्नुपर्छ होइन, एक्ज्याक्टली मनी फ्लो कसरी हुन्छ अनि त्यसमा चाहिँ कसरी चाहिँ डिफ्रेन्ट अकाउन्टिङ ट्रान्ज्याक्सन्सहरू गरेर चाहिँ मनी लन्ड्रिङ गर्छन् भनेर। बट बेसिक्स हामी पढौँ है त। Illegal loan to directors. If a company illegally lends money to a director, the director is now in possession of the fund that are proceeds of crime, the illegal loan. Using that money is a form of money laundering. Company makes a secret unauthorized loan of 5 million, 50 lakh, to its director. Director uses the money to buy luxury car. The director is now laundering the proceeds of company's criminal act. Right?
सो नर्मली लोन दिन पाइन्छ डिरेक्टरलाई, डिरेक्टरलाई लोन दिन पाइयो होइन। तर मानौ के गरेछ भन्दाखेरि यहाँनिर चाहिँ क्लाइन्टले के गरेछ त, उसले चाहिँ ल ड्रग ट्राफिकिङ गरेर चाहिँ यहाँनिर 50 लाख रुपियाँ के गरेछ भन्दाखेरि चाहिँ प्रफिट कमाएको छ क्यास है। अब यो 50 लाख चाहिँ उसले चाहिँ कसलाई दिनु पर्यो भन्दाखेरि चाहिँ डिरेक्टरलाई दिनु पर्यो है। भनेपछि उसले के गरिदिन्छ त, यहाँनिर डिरेक्टरलाई लोन भनेर देखाइदिन्छ। So loan account debit to cash 50 lakh, 50 lakh. अब के भयो यहाँनिर? यहाँनिर चाहिँ 50 लाख रुपियाँ कम्पनीले इलिगली कमाएको पैसा के भयो त, यहाँनिर के अरे डिरेक्टरकोमा गयो। अनि कसैले डिरेक्टरलाई सोधिहाल्यो भने यो पैसा कहाँबाट आयो भन्दाखेरि कम्पनीबाट आयो भनिदिन्छ उसले है, कम्पनीबाट आयो। कम्पनीले कसरी कमायो, कहाँनिर कमायो पैसा त्यहाँनिर अब थाहा छैन, अडिटरले गएर भन्ने कुरा हो है, अडिटर गएर चेक गर्ने कुरा हो। तर अहिलेसम्म के थाहा छैन भन्दाखेरि यो 50 लाख चाहिँ कहाँबाट आयो भनेर चाहिँ थाहा छैन होइन। अडिटरको काम चाहिँ के हो त, यहाँ गएर चाहिँ 50 लाख रुपियाँ कहाँबाट आयो भन्ने पनि हो। र 50 लाख रुपियाँ यो जुन डिरेक्टरलाई दिइरहेको छ यो पनि के भयो त, लिगल भएन है। अर्को offence that involve a saved cost. A business avoids legitimate cost by breaking the law. Example, illegally dumping toxic waste inside instead of paying for proper disposal. The money that they save is equivalent to illegal profit, and using those savings constitute money laundering. है। अर्को फर्म अफ मनी लन्ड्रिङ पनि के भयो त भन्दाखेरि मैले तिर्नुपर्ने पैसा मैले तिरिनँ होइन। मैले के गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ डम्पिङ वेस्ट, जुन टक्सिक वेस्ट छ हस्पिटल्सहरूकोमा चाहिँ हुन्छ नि, त्यो जहाँ पायो त्यसलाई डिस्पोज गर्न मिल्दैन कि, त्यो वेस्ट चाहिँ प्रपरली डिस्पोज गर्नुपर्छ। इलेक्ट्रोनिक सामानहरू फर इक्जाम्पल ई वेस्टहरूलाई चाहिँ प्रपर डिस्पोजल गर्नुपर्छ। उसले के गर्दैछ भन्दाखेरि चाहिँ एउटा कता बन्चरे डाँडामा लगेर चाहिँ हुन्छ नि त्यो टक्सिक वेस्ट चाहिँ त्यहाँनिर फालिदिएछ फर इक्जाम्पल होइन। सो के भयो त, त्यसले गर्दाखेरि पैसा त बच्यो र त्यो जुन जति पैसा बच्यो that is known as illegal money. र त्यो पैसा युज गर्ने बित्तिकै के भयो त भन्दाखेरि त्यो सेभ पैसा is known as money laundering है। अर्को छ, अर्को इक्जाम्पल्सहरू यो फेरि credits on the receivables ledger. Unexplained payments from unknown parties appear in the accounts. For instance, a construction company receives a large payment from foreign company with no business connections. है, के भयो त, मेरो कम्पनीमा चाहिँ 1 करोड क्यास आयो, त्यो क्यास अकाउन्ट डेबिट टु होइन XYZ vendor 1 CR। मैले के गरेँ, पैसा त पाएँ, पैसा त पाएँ त्यहाँनिर। अब के छ, XYZ vendor छ त्यहाँनिर भनेपछि पक्कै के भयो त भन्दाखेरि के गरिरहेको छ यिनीहरूले यहाँनिर, दाल में कुछ काला है है। क्यास आयो तर उसले चाहिँ के गर्यो भन्दाखेरि XYZ भेन्डरबाट आएको भनेर देखायो, तर किन आयो त पैसा होइन? लाइक पैसा दिने कारण के हुन्छ भन्दाखेरि मैले कि त सेल्स गरे हुनु पर्यो होइन, सेल्स गरे हुनु पर्यो, पार्टीले चाहिँ त्यो बाँकी हुनु पर्यो, त्यो पैसा मलाई दिन्छ। अथवा मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ मैले चाहिँ भेन्डर, मैले चाहिँ पैसा किन आउँछ मेरो, मैले चाहिँ मलाई एडभान्स एउटै मात्र केस हुनसक्छ, मलाई चाहिँ कुनै कस्टमरले एडभान्स दिइराखेको छ एउटा कुरा, त्यतिखेर क्यास आउँछ। अर्को कुरा भनेको चाहिँ मैले पहिल्यै सेल्स गरिसकेको थिएँ, अब त्यो सेल्सको सामान बेचेर दिने पैसा चाहिँ के भयो त भन्दाखेरि चाहिँ पैसा आउने भयो। अदर देन that भनेको मलाई आउने पैसा भनेको कि त लोन आउँछ कि त क्यापिटल आउँछ, अरू त आउँदैन पैसा। भनेपछि यदि त्यो ऱ्यान्डम होइन बिजनेससँग कनेक्सन नै नभएको भेन्डरबाट चाहिँ 1 करोड रुपियाँ आएको छ भनेपछि त्यहाँनिर के छ त भन्दाखेरि लोचा छ, कुछ न कुछ गडबड छ त्यहाँनिर, पक्कै के भइरहेछ त मनी लन्ड्रिङ भइरहेछ। कुनै आफ्नै पैसा भनौँ न, आफूले नै हुन्छ नि तस्करी गरेर गरेको पैसा चाहिँ त्यहाँनिर घुसाइदिएँ मैले बिजनेसमा, के भनेर त XYZ भेन्डरको नाम एउटा फेक नेम हालेर घुसाइदिएँ मैले होइन, ठिक छ। सो यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो credits on the receivable ledger. अर्को unusual related party transactions. Related party भनेको चाहिँ जस्तै मानौ सिजी फुड्स, सिजी फुड्स है, सिजी फुड्स हाम्रो के भयो त वाइवाईको भयो। अर्को सिजी इलेक्ट्रोनिक्स, सिजी इलेक्ट्रोनिक्स दुइटै के भयो त एउटै मान्छेको कम्पनीहरू हो। सो यसलाई हामी के भन्छौँ त भन्दाखेरि रिलेटेड पार्टिज भन्छौँ, because these two parties are related with each other होइन। सो रिलेसन छ। अब company sells a valuable asset to sister company at a suspiciously low price, suggesting an attempt to move value secretly है। अब के गरे हुनसक्छ भन्दाखेरि चाहिँ रिलेटेड पार्टी ट्रान्ज्याक्सन्सहरूमा चाहिँ ट्रान्ज्याक्सन्सहरूलाई मेनिपुलेट गर्नको लागि होइन, चेन्ज गर्नको लागि एकदमै सजिलो हुन्छ। सो के गर्न सक्छ भन्दाखेरि डिफ्रेन्ट खालको ट्रान्ज्याक्सन्सहरू उनीहरूले पास गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ मनी लन्ड्रिङ भएको हुन सक्छ है। धेरै डिटेलमा गइनँ म यसमा because it's really complicated. त्यो सबै इक्जाम्पल्स इन्ट्रिजहरू दिएर बुझाउनु पर्ने हुन्छ मैले। र अहिलेको लागि चाहिँ के बुझाउँ भन्दाखेरि एकदमै अनयुजुअल रिलेटेड पार्टी ट्रान्ज्याक्सन्सहरू छ भने that can be red flag for money laundering है। Lack of expected cost. A manufacturing business shows no cost for this waste disposal in its financial statement, raising question about how it handles its waste. भनेको जति पनि मेरो चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेक्टेड कस्टहरू हुनुपर्ने हो, रेन्ट, स्यालेरी होइन, डेप्रिसिएसन, यो सबै छ कि छैन, यतापट्टि इन्कममा पनि सबै इन्कम छ कि छैन, यो सबै भएन भने त्यहाँनिर के भयो त, यहाँनिर चाहिँ रेड फ्ल्याग रेज हुने भयो। अर्को complicated group structure. A small local business has numerous holding companies registered in different countries for no commercial purpose, which can be used to hide money movements. So generally के गरिन्छ भन्दाखेरि चाहिँ जस्तै हुन्छ नि सानसानो आइल्यान्ड्सहरू हुन्छ, जस्तै मानव केम्यान आइल्यान्ड्स भनेर छ है, यो समुद्रको बिचमा कतैतिर होला त्यहाँनिर होइन, म्याप्समा गएर खोज्यो भने चाहिँ केम्यान आइल्यान्ड्स भनेर छ। यसमा के छ भन्दाखेरि यसमा चाहिँ हुन्छ नि ल्याक्स ल्याक्स अफ कम्पनीजहरू रजिस्टर्ड छ। कम्पनी एउटा देशमा जहाँनिर चाहिँ 20-30 हजार मान्छे छ, त्यहाँनिर चाहिँ 4-5 लाखवटा कम्पनी के छ त रजिस्टर्ड छ। भनेपछि you can imagine मान्छेहरूले के गर्छ त्यहाँनिर लगेर, यहाँनिर 0% ट्याक्स हुन्छ, अनि मान्छेले के गर्छ त भन्दाखेरि चाहिँ मनी लन्ड्रिङ गर्नको लागि होइन, ट्याक्सको ट्रान्ज्याक्सन्सहरू बचाउनको लागि यिनीहरूले कम्पनीजहरू युज गर्छ। त्यसलाई हामी भन्छ सेल कम्पनीज। बस किवर्ड्सहरू दिइरहेको छु, आफै गरेर रिसर्च गर्दा नि हुन्छ इन्ट्रेस्ट लाग्छ भने। सेल कम्पनीज है, सेल कम्पनीजहरू युज हुन्छ। सो यदि हुन्छ नि मेरो सानो एउटा पान पसल छ, मेरो चाहिँ कम्पनी केम्यान आइल्यान्डमा रजिस्टर्ड छ, यतापट्टि इन्डियामा रजिस्टर्ड छ, यतापट्टि सिङ्गापुरमा पनि रजिस्टर्ड छ, अनि त्यहाँ बिचमा चाहिँ कारोबार भइराखेको छ भनेपछि के भयो त रेड फ्ल्याग हुने भयो। किन भन्दाखेरि एउटा पान पसललाई त पक्कै पनि के चाहिँदैन त, त्यत्रो खालको हुन्छ नि कम्प्लिकेटेड ग्रुप स्ट्रक्चर चाहिँदैन। त्यस्तो भइरहेछ भने पक्कै पनि के गरेर हुनसक्छ, उसले पैसा पान बेचेर जुन कमाउँछ करोडौँ अरबको पैसा, त्यो चाहिँ उसले चाहिँ लन्डर गरिराखेको हुनसक्छ है। अर्को high number of cash transactions. A technology consulting firm that typically deals with bank transfer suddenly starts receiving large regular payments from clients, which is unusual for this industry. So cash payments आउन थाल्यो है। रेस्टुरेन्टमा क्यास पेमेन्ट आउँछ, मजाले आउँछ होइन, अनि पेट्रोल पम्पहरूतिर आउँछ, मजाले आउँछ होइन, अरू लोकल जोइन्ट्सहरूमा, अरू होटेलहरूतिर क्यास पेमेन्ट आउन सक्छ मजाले। तर यो फर्मल कम्पनी स्कुल्सहरूमा क्यास आउन सक्छ किनभने स्टुडेन्टलाई क्यास दिन्छ होइन, तर अरू खालको बिजनेसेसहरूमा it's kind of difficult to actually say कि ओके यो चाहिँ हाम्रो चाहिँ क्यासमा किन आइरहेको छ ट्रान्ज्याक्सन भनेर चाहिँ हेर्ने हुन्छ। इन्कम ट्याक्स एक्टमा पनि हाम्रो रेस्ट्रिक्सन्सहरू छ हुन्छ नि, 50,000भन्दा बढीको कारोबार चाहिँ हाम्रो क्यासमा गर्न पाइँदैन, नभए त्यो खर्च नै हामी डिडक्ट गर्न दिँदैनौँ, त्यसमा ट्याक्स तिर्नुपर्छ भन्ने जस्तो नियमहरू पनि छ होइन। सो यो सबै मनी लन्ड्रिङलाई रोक्नको लागि गरे हो। बट एनिवेज सो के बुझ्यो भन्दाखेरि चाहिँ यहाँनिर एकदमै हाई नम्बर अफ क्यास ट्रान्ज्याक्सन्सहरू छ अथवा चाहिँ अनयुजुअल एकदमै कम्प्लिकेटेड ग्रुप स्ट्रक्चर छ अथवा के छ भन्दाखेरि चाहिँ यहाँनिर रिलेटेड पार्टी ट्रान्ज्याक्सन्सहरू भइरहेछ अथवा रिसिभेबल्समा क्रेडिट लेजर्सहरू छ। यो सबै भयो भने के बुझिन्छ भन्दाखेरि चाहिँ मनी लन्ड्रिङ भइरहेको हुनसक्छ भनेर बुझिन्छ। अनि we have to dig deeper and actually find the reasons for it है। So this was all about money laundering. एकदमै इन्ट्रेस्टिङ टपिक छ, एकदमै कम्प्लेक्स टपिक छ। यो चाहिँ पढेको पढै गरेपछि, बुझ्दै जाँदैपछि होइन, प्र्याक्टिकल वर्ल्डमा घुसिसकेपछि you get to know lot of things about how actually money is laundered and how to check that and how to make sure that होइन हामीले चाहिँ रिपोर्टिङ राम्रोसँगले गरिरहेको छौँ भनेर चाहिँ हेर्ने कुराहरू त्यसमा छ। Okay, so next topic is about conflict of interest. So अकाउन्टेन्टलाई अथवा अडिटरलाई के छ भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ अथवा स्वार्थ बाझिनु भन्छु म चाहिँ होइन, नेपालीमा स्वार्थ बाझिनु है। सो एउटा काम गरिरहेको छु होइन, त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि, दुईवटा कुरामा के आयो त? कन्फ्लिक्ट भयो। मानौँ मैले दुईवटा क्लाइन्टको अडिट गरिराखेको छु, होइन? मैले के गरिरहेको छु त भन्दाखेरि, मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि चाहिँ क्लाइन्ट ए गरिरहेको छु, यहाँनिर चाहिँ के छ त, क्लाइन्ट बी पनि गरिरहेको छु। म अडिटर भएँ है। यहाँनिर के भयो? मसँग ए को पनि इन्फर्मेसन छ, मसँग यहाँनिर बीको पनि इन्फर्मेसन छ। अब ए र बीको बिचमा के छ यहाँनिर चाहिँ? यहाँनिर ए र बीको बिचमा चाहिँ केही कुराको लागि डिस्प्युट, ल मानौँ अकाउन्ट रिसिभेबलको ब्यालेन्सको लागि चाहिँ डिस्प्युट भइरहेछ, अकाउन्ट रिसिभेबल। अब म दुइटैको अडिट गरिरहेको छु, मलाई सबै कुरा थाहा छ। मलाई चाहिँ के छ भन्दाखेरि मसँग चाहिँ इन्फर्मेसन छ भनेपछि चाहिँ यहाँनिर के हुनसक्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ म हुन्छ नि, मैले चाहिँ कुनै पनि पार्टीलाई यहाँनिर इन्फर्मेसन सेयर गरिदिने चान्सेसहरू हुन्छ। र त्यति बेला के हुने भयो भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँनिर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ यहाँनिर बाजिन्छ है। मानौँ मैले चाहिँ एबिसी इन्सुरेन्सको, ल मानौँ मैले चाहिँ यहाँनिर त्यही अघिको इक्जाम्पल दिउँ, करेन्टको मैले अडिट गरिरहेको छु यहाँनिर है। अब यहाँनिर मैले वाइवाईको पनि गरिरहेको छु, हुनसक्छ होइन, एउटै खालको एउटै अडिटरले दुईवटा खालको दुईवटा कम्पनी गरिरहेछ भनेर। सो अडिटर छ, करेन्टको पनि गरिरहेछ, यहाँनिर वाइवाईको पनि गरिरहेछ भनेपछि यहाँनिर अडिटरले के गर्न सक्छ भन्दाखेरि करेन्टको इन्फर्मेसन लगेर वाइवाईलाई दिने चान्सेसहरू यहाँनिर हुन्छ। यस्तो खालको सिचुएसनलाई हामी के भन्छौँ त? Conflict of interest. अथवा अर्को इक्जाम्पलमा उसले के गर्छ त? करेन्टको अडिट गर्छ, अडिटरको एउटा कम्पनी छ, छुट्टै एउटा कम्पनी छ, यसले पनि के गर्छ त? नुडल्स बनाउँछ है। सो यो यहाँको इन्फर्मेसन कहाँ लान सक्छ त उसले? नुडल्समा लान सक्छ। यसको जुन भेन्डर्सहरू छ होइन, जुन यसको चाहिँ जसले चाहिँ यसलाई मैदा सप्लाई गर्छ, के सप्लाई गर्छ, सबै इन्फर्मेसन त यहाँबाट निकाल्छ उसले, कस्टमर्सहरूको डिटेल पनि निकाल्छ। भनेपछि यो सबै इन्फर्मेसन के हुने भयो त भन्दाखेरि यहाँनिर चाहिँ यसले लिएर गएर चाहिँ हुन्छ नि गर्न सक्ने भयो। अर्को मानौँ अडिटर छ, यहाँनिर करेन्ट छ होइन। अब अडिटरको एउटा कम्पनीको थ्रुबाट के गरिदियो त भन्दाखेरि जोइन्ट भेन्चर गरिदियो कसलाई त भन्दाखेरि वाइवाईसँग। अथवा वाइवाईको कुनै एउटा चाहिँ सब ब्रान्डसँग सानो चाहिँ अर्को। So conflict of interest occur when accountants' duty to different clients create competing obligations. While clients may perceive various situations as conflict, many many primarily involve confidentiality between parties. So majorly confidentiality breach हुने चान्सेसहरू हुन सक्छ भने चाहिँ यहाँनिर के भयो त भन्दाखेरि चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ। सो बेसिकली डिफ्रेन्ट क्लाइन्ट्सहरूलाई म सर्भ गरिराखेको छु भनेपछि चाहिँ त्यहाँनिर चाहिँ हुन्छ नि, त्यहाँनिर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ अराइज हुन सक्छ। Common conflict scenarios include accountant competing directly with the client, होइन, अकाउन्टेन्ट अथवा अडिटर पनि भन्दा भयो होइन। सो डाइरेक्टली म के गरिरहेको छु त? क्लाइन्टसँग कम्पिट गरिरहेको छु भनिहालेँ मैले, करेन्ट नुडल्स भयो, अर्को एउटा चाउचाउ खोलिदिरहेको छु। अर्को serving clients who are in dispute with each other. So दुईवटा क्लाइन्ट ए र बी दुइटालाई सर्भ गरिरहेको छु, म के छ त? म अडिटर, यहाँनिर चाहिँ डिस्प्युट भयो। Having joint venture with client competitors है, मैले चाहिँ करेन्टको गर्छु, मैले चाहिँ वाइवाईसँग मिलेर के गर्छु, अर्को एउटा कम्पनी खोल्छु, समथिङ लाइक that है। सो बेसिकली मसँग भएको इन्फर्मेसनको मैले चाहिँ रङ उपयोग गर्न सक्छु when two parties are involve भनेपछि चाहिँ त्यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। कसरी कन्फ्लिक्ट म्यानेज गर्ने भन्दाखेरि फर्स्टमा त आइडेन्टिफाई गर्नु पऱ्यो। Firms must establish procedures to identify potential conflict with new and existing clients. Firms must establish procedures to identify potential clients with new and existing clients. एउटा assess the significance of threats to fundamental principle. Assess the significance of threats to fundamental principles. अर्को action, apply safeguards if threats are significant or decline the engagement if conflicts cannot be managed. है, सो बेसिकली सुरुमा आइडेन्टिफाई गर्नु पर्यो है, पोटेन्सियल कुनै कन्फ्लिक्ट्सहरू हुन पो आँटेछ कि भनेर। त्यसपछि चाहिँ कतिको सिग्निफिकेन्ट छ भनेर थाहा पाउनु पर्यो। सिग्निफिकेन्ट छ भने सेफगार्ड लगाउनु पर्यो, लाग्दै लाग्दैन भने चाहिँ असाइनमेन्ट नै मैले के गर्नु भएन त भन्दाखेरि चाहिँ लिनु भएन, डिक्लाइन गरिदिनु पऱ्यो असाइनमेन्ट है। सो अर्को, when conflict can be managed, disclose circumstances to affected client. So दुइटै क्लाइन्टलाई मैले के गर्छु त भन्दाखेरि चाहिँ भनिदिन्छु। अर्को भनेको अब्टेन इन्फर्मड कन्सेन्ट है। सो क्लाइन्टसँग मैले चाहिँ हुन्छ नि यस्तो यस्तो गरिरहेको छु, मैले चाहिँ वाइवाईको पनि गरिरहेको छु, मैले चाहिँ करेन्टको पनि गरिरहेको छु भनेर चाहिँ रिटनमा चाहिँ लियो भने राम्रो, होइन? कन्सेन्ट लिनु पऱ्यो। अर्को, implement safeguards to preserve confidentiality। अब मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ कन्फिडेन्सियालिटी बचाउनको लागि चाहिँ मैले चाहिँ डिफ्रेन्ट सेफ गार्ड्सहरू लगाउन सक्छु, जुन हामीले चाहिँ कुरा गरिसकेकै छौँ मजासँगले। कस्तो खालको सेफ गार्ड लगाउन सकिन्छ भन्दाखेरि चाहिँ कन्फिडेन्सियालिटी एग्रिमेन्ट, एनडिए साइन गराउन लगाइयो। इन्फर्मेसन ब्यारियर बिट्विन टिम्स है। सो वाइवाईको एउटा टिमले अडिट गर्छ, अर्को चाहिँ करेन्टको अर्को टिमले अडिट गर्छ। एक आपसमा के गर्न नदिने थियो? यिनीहरूलाई डेटा सेयर गर्न नदिने, यिनीहरूलाई भेट्न पनि नदिने, होइन, सेयर गर्न पनि नदिने। सो के गरियो त भन्दाखेरि इन्फर्मेसन ब्यारियर्स बिट्विन टिम, यो हामीले चाहिँ के गर्न सक्यो त भन्दाखेरि चाहिँ गर्न सक्यो। सो हुन्छ नि, टिमहरूलाई डिफ्रेन्ट अफिसमा पनि राखिदिन्छ कि कतिपय सिचुएसनमा। ठुल्ठुलो फर्महरूमा चाहिँ दुईवटा अफिस छ भनेपछि एउटा अफिसमा एउटा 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 सो कन्सल्टिङ एउटा पर्टिकुलरमा हुन्छ, अर्को चाहिँ अर्को डिपार्टमेन्ट अर्कोमा हुन्छ, अथवा चाहिँ ब्रान्चेसहरू पनि हुनसक्छ, होइन? सो यो ब्रान्चले चाहिँ एउटाको अडिट गर्छ, अर्को ब्रान्च चाहिँ अर्को अडिट गर्छ। त्यो हुँदाखेरि टिमलाई नै के गरिदियो त? सेपरेट गरिदियो, सेपरेट गरिदियो, फिजिकल ब्यारियर्स लगाइदियो। अनि इन्फर्मेसन पनि अब चिन्जानै हुन नदिइसकेपछि त एउटै फर्ममा भयो भने फरकै परेन नि, होइन त? सो यो भयो। अर्को भनेको regular review by independent senior staff। Senior स्टाफले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ रेगुलर रिभ्यू। फिजिकल सेपरेसन भनेको जुन मैले भर्खरै भनिहालेँ, अफिस नै के गरिदिने? छुट्टै गर्ने, ती दुईवटा टिमलाई भेट्नै नदिने। क्या भन्न खोजेको, एउटै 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 अफिसको नाम भए तापनि हुन्छ नि, एउटा मान्छे चाहिँ बानेश्वरमा छ, अर्को चाहिँ कलङ्कीमा छ, होइन? उनीहरूको भेट कहिले पनि हुनेवाला छैन त्यहाँनिर, होइन? फर्मले कहिलेकाहीँ कार्यक्रम गर्दाखेरि पनि उनीहरूले सँगै बोलाइदिएन भने त्यहाँनिर त सेपरेट भयो नि त engagement team। So that's one of the best safeguard। अर्को भनेको इन्फर्मेसन पनि फ्लो हुन दिनु भएन एक आपसमा, कन्फिडेन्सियालिटी अग्रिमेन्ट साइन गर्नु पऱ्यो अनि रेगुलरली रिभ्यू गर्नु पऱ्यो है। यो कस्तो खालको केसमा भन्दाखेरि जब चाहिँ कन्फ्लिक्ट चाहिँ म्यानेज हुन सक्छ। म्यानेजै हुन सक्दैन भने त म एक्सेप्ट नै गर्दिनँ। म के गरिदिन्छु त? रिजेक्ट, म रिजाइन गरिदिन्छु, सिम्पल एज that. त्यही नै हो। सो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा गऱ्यो हामीले। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेजरली केमा रिलेट भइरहेछ हाम्रो केसमा भन्दाखेरि चाहिँ कन्फिडेन्सियालिटीमा भइरहेछ। So this marks the end of chapter 6। हामीले चाहिँ थ्रु आउट the chapter हामीले के गर्यौँ भन्दाखेरि चाहिँ, थ्रु आउट the subject भनौँ न, सुरुमा चाहिँ हामीले पाँचवटा एलिमेन्ट्सहरूको बारेमा कुरा गऱ्यौँ। अनि त्यसपछि चाहिँ अस्योरेन्स इन्गेजमेन्ट किन इम्पोर्टेन्ट छ भनेर कुरा गऱ्यौँ। हामीले एनएसए 200को बारेमा कुरा गऱ्यौँ, what is the major हुन्छ नि objective of audit NSA 200मा कुरा गऱ्यौँ। पाँचवटा एथिकल प्रिन्सिपल्सको बारेमा कुरा गऱ्यौँ। अनि त्यसपछि अडिट प्लानिङ कसरी गर्ने, पर्फर्म गर्ने कसरी गर्ने, अडिट स्ट्राटेजी भनेको के हो, अडिट रिस्क, अडिट मटेरियालिटी, सबै कुराहरू चाहिँ हामीले पढ्यौँ। अनि त्यसपछि चाहिँ इन्डिपेन्डेन्स भनेको के हो, इन्डिपेन्डेन्समा थ्रेट्सहरू के के आउन सक्छ, यो सबै हामीले पढ्यौँ। अनि त्यसपछि चाहिँ थ्रेट्सको लागि सेफ गार्ड्स के लगाउने पनि पढ्यौँ। अनि लास्टमा चाहिँ हामीले कन्फिडेन्सियालिटीमा आएर टुङ्गायौँ है। सो यो these are just even 5देखि 10% पनि छैन होला जुन हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू छ। बट एटलिस्ट के भयो भन्दाखेरि चाहिँ हाम्रो भोक्याबुलरी जुन छ, अस्योरेन्स थाहा नै छैन त भन्ने भएन नि त। रिजनेबल अस्योरेन्स भनेको थाहा छ, होइन? सफिसियन्ट अप्रोप्रिएट एभिडेन्स भनेको थाहा छ, होइन? सेफ गार्ड्स भनेको थाहा छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको थाहा छ। सो यो भोक्याबुलरीहरू चाहिँ अलिकति हुन्छ नि बेसिक्स भयो भने अनि त्यसपछि हामी फर्दर के गर्छौँ त, इन्टरमिडिएट र फाइनलमा गएर चाहिँ एकदमै डिटेलमा बुझ्न थाल्छौँ। इन्टरमिडिएटमा पनि हुन्छ नि अलिकति इन्टरमिडिएट लेभलमै हुन्छ। जब फाइनलमा पुग्छ हामी, तब धेरै कुराहरू देखि पनि सकेको हुन्छ। सो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति बढी अन्डरस्ट्यान्डिङ हुन्छ। So yeah, this marks the end of our subject। Thank you so much। Okay, bye bye।